नमस्कार। कार्यक्रम कृषि दर्पणको साथमा आज पनि आइसकेको छु म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम तपाईले नीलकण्ठ एफएमबाट यसै समयमा सुन्न सक्नुहुनेछ। हाम्रो प्रसारण तपाईले नीलकण्ठ एफएम 98.5 मेगाहर्जका साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो र नेपाली पात्रो जस्ता मोबाइल एप्लिकेसनहरूबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम कृषि दर्पण कृषिसँग आबद्ध हुनुभएका विज्ञहरूसँग, किसानहरूसँग र कृषिको विषयमा यी यावत विषयहरूमा हामी छलफल गर्ने गर्छौँ कार्यक्रम कृषि दर्पणमा। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कृषि वन विज्ञान विश्वविद्यालयका ल्याब टेक्निसियन श्याम कुमार श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, कसरी बितिरहेछ आजभोलि दिनहरू?
यो समय अहिले कृषिमै मौसम भएको कारणले, कृषिमा खेतीपाती गर्ने मौसम भएको कारणले यही सम्बन्धी लेख रचना प्लस यही सम्बन्धी ज्ञान आदान प्रदानमा पनि बितिरहेको छ मेरो हालको समय।
कृषिको त यो उर्वर समय हो।
हजुर, कृषिको उर्वर समय, हालको समय त माना रोपेर मुरी फलाउने भन्ने समय नै हो।
हो,
अब ठ्याक्कै मेरो जीवनकाल कृषिबाटै आएको हुनाले प्लस अहिले पनि कृषिमा आबद्ध हुनुभएकाले यो समय भनेको मेरो लागि एकदम सुनौलो छ, महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण समय हो। र तपाईँ त विगत 5 वर्षदेखि कृषि तथा वन विज्ञान विश्वविद्यालयको ल्याब टेक्निसियनको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर।
यो तपाईँ कार्यरत हुनुहुन्छ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालय, यसले चाहिँ के कस्तो कामहरू गर्छ?
यो नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालय चाहिँ जस्तै अरू त्रिभुवन विश्वविद्यालय होइन, संस्कृत विश्वविद्यालय, यो सुदूरपश्चिम विश्वविद्यालय जस्तै हाम्रो पनि एउटा विश्वविद्यालय हो, जसमा चाहिँ कृषि सम्बन्धी स्नातक, स्नातकोत्तर तथा विद्यावारिधि समेत पढाइहरू हुन्छ।
हजुर,
र यसले पढाउने मात्रै नभएर एउटा एक्सटेन्सनको काम, प्रसारको काम पनि गर्छ, रिसर्च अनुसन्धानको काम पनि गर्छ। यो तिनटै तहलाई मिलाएर चाहिँ यो संस्था अगाडि बढिरहेको छ।
भनेको तपाईँ यो विश्वविद्यालयबाट पास आउट गर्ने विद्यार्थीहरूले विद्यावारिधिसम्म गर्न पाउने भए, डाक्टरसम्म लगाउन पाउने भए,
हजुर, डाक्टरसम्म पिएचडीसम्म गर्न मजाले पाइन्छ, मजाले अध्ययन गर्न पाइन्छ।
मजाले अध्ययन गर्न पाइन्छ।
जसको लागि चाहिँ न्यूनतम क्वालिफिकेसन पुरा गर्दै चाहिँ इन्ट्रान्स प्रवेश परीक्षा दिँदै त्यसमा पास भएर चाहिँ हामी छिर्न सकिन्छ यो विश्वविद्यालय।
यो प्रवेश परीक्षा दिएर छिर्ने कुरा गर्नुभयो।
हजुर।
यो प्रवेश परीक्षा दिने प्रक्रिया कस्तो हुन्छ? कतिसम्म अध्ययन गरेको अथवा के अध्ययन गरेको विद्यार्थीहरूले नै यो प्रवेश परीक्षा दिन पाउँछन्?
प्रवेश परीक्षा भन्ने बित्तिकै जस्तै यसको लेभल, जस्तै स्नातकको लागि, स्नातकोत्तरको लागि भन्ने हुन्छ छुट्टा छुट्टै।
हजुर
जस्तै प्रत्येक तहको लागि चाहिँ प्रत्येक प्रवेश परीक्षा दिनुपर्छ।
हजुर
जस्तै सुरुमा कुरा गरौँ हामी स्नातक वा ब्याचलर लेभलको वा हामीले +2 पछि जान सक्ने, हाम्रोमा त्योभन्दा अगाडिको पढाइ हुन्न होइन।
हजुर हजुर
हामीसँग हुने भनेको स्नातक, स्नातकोत्तर र विद्यावारिधिहरू हो।
हजुर
जस्तै अहिले हालको कुरा गर्दा चाहिँ अहिले हामीले भर्खरै आइसी दिएर बस्नु भएको छ भाइ बहिनीहरू र +2 पनि दिएर बस्नु भएको छ। उहाँहरूको चाहिँ आगामी कृषिमा चाहिँ के कस्तो गर्न सकिन्छ। कृषि भन्ने बित्तिकै खेतीपाती मात्रै गर्ने, गाईबस्तु मात्रै पाल्ने नभइकन कृषिमा नि धेरै विधाहरू हुन्छ, धेरै पाटोहरू हुन्छ, धेरै संकायहरू हुन्छ। त्यसमा चाहिँ के कस्तो छ भनेर एउटा बुझ्नको लागि म आज यहाँ हजुरहरूको समक्ष चाहिँ उपस्थित भएको छु। र प्रवेश परीक्षा भन्ने बित्तिकै कहाँबाट सुरु हुन्छ भन्दाखेरि 9, 10 देखि लिएर, जस्तै हामीले सुरु कहाँबाट गर्नुपर्छ भन्दाखेरि सुरुबाट जाउँ भनिन्छ।
हजुर,
जस्तै राष्ट्रिय परीक्षा बोर्ड एनइबी भन्छ हो, त्यसले चाहिँ 9, 10, 11, 12 त्यसमा नि कृषि सम्बन्धी चाहिँ अब जस्तै 9, 10मा अप्सनल हुन्छ नि, अप्सनल सब्जेक्टहरू, त्यहाँ चाहिँ कृषि चुज गरेर चाहिँ हामीले 9, 10, 11, 12 गरेर पनि स्नातक लेभलको प्रवेश परीक्षामा जान सकियो, एउटा पाटो हो।
एनइबी भन्छ। हजुर हजुर, आउन सकियो।
हजुर। अर्को भनेको सिटिइभिटीको थ्रुबाट चाहिँ सिटिइभिटीले 3 वर्षहरू धेरै डिप्लोमा लेभलको चलाइरहेको छ। त्यसमा चाहिँ 3 वर्षे डिप्लोमा इन एग्रिकल्चर भन्छ, त्यसलाई आइएससिएची पनि भन्छ हो।
हजुर हजुर हजुर
त्यो तह पास गरेर पनि इन्ट्रान्समा सामेल हुन सकियो। र अर्को पाटो भनेको एनइबी त अन्तर्गतकै +2मा साइन्स, +2 साइन्समा पनि बायोलोजी लिएर, जस्तै फिजिक्सहरू लिएर कम्प्युटर साइन्स मिलेन कि बायोलोजी लिएर चाहिँ हामीले पढेको छौँ भने स्नातक लेभलको प्रवेश परीक्षामा सामेल हुन सकिन्छ।
हजुर हजुर,
त्यहाँबाट हाम्रो विश्वविद्यालय जस्तै स्नातक लेभलको अन्य विश्वविद्यालयमा पनि जान सकिन्छ,
भनेको उहाँहरूले अध्ययन गर्न पाउनुहुन्छ।
पाउनुहुन्छ, मजाले पाउनुहुन्छ।
र यो अध्ययन जुन छ नि, पढाइ, स्टडी,
हजुर
नर्मली किसान, नर्मली कृषि त हामी सबै नेपालीहरूले गरि नै रहेको हो।
हो हो
नेपाल त कृषि प्रधान देश पनि भनिन्छ।
हजुर हजुर हजुर।
यो अध्ययन गरेर यो कृषि गर्दाखेरि र नअध्ययन नगरिकन यत्तिकै परम्परागत तरिकाले गरिराख्दाखेरि के कस्तो फरकहरू देखिन्छ?
यस्तो कुनै पनि कुरामा दक्ष भन्ने कुरा हुन्छ नि, आफ्नो स्किल भन्ने कुरो, आफ्नो अहिले यो जमानामा आधुनिक जमानामा प्रविधिसँग पनि खेल्न जानुपर्छ भन्ने कुराहरू हुन्छ।
हजुर हजुर
जस्तै हामीले पहिला त्यही 10 कट्टामा गरिरहेको 10 रोपनी गरिरहेको खेतीमा 5-10 मुरी भन्दा हुँदैन। अहिले हाइब्रिड बिउहरू लगाएर, अहिले हाम्रो मिनी टिलरहरू छ, हाते ट्र्याक्टरहरू छ, त्यो लगाएर हामीले प्रोडक्सनको कस्ट मतलब खर्च पनि कम गरेर धेरै उत्पादन लिन सकिन्छ भने यी यस्ता आधुनिक कुराहरूलाई लिएर आएर आधुनिक बिउदेखि आधुनिक सिप तालिमदेखि लिएर हरेक कुरालाई जोड्न चाहिँ हामीले यो स्नातक लेभलको, स्नातकको लेभलको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। जस्तै हामीले स्थानीय तहमा अहिले कृषि शाखाहरूमा कृषि प्राविधिकहरू हुनुहुन्छ होइन, अनि अधिकृत लेभलको सरहरू हुनुहुन्छ।
हजुर हजुर
जस्तै हाम्रै धादिङको पहिला कृषि ज्ञान केन्द्र थियो, अहिले कृषि विकास कार्यालय भएको छ, फेरि पुनः त्यहाँ भएको अफिसरहरू हुनुहुन्छ।
हजुर।
हो, यी यस्ता ठाउँहरूमा उत्पादन गर्ने दक्ष जनशक्ति उत्पादन गर्ने चाहिँ हामी जस्तै विश्वविद्यालयहरू रहन्छ। सो कारणले यो कृषि भन्ने बित्तिकै खेतीपाती मात्रै नरहेर यो सम्बन्धी विभिन्न अनुसन्धान र अनुसन्धान भएको कुरालाई चाहिँ किसान समक्ष पुर्याउने प्रसारको काम पनि यो विश्वविद्यालयले के हदसम्म गरिरहेको छ।
र यो तपाईँको विश्वविद्यालयमा अध्ययन गरेपछि होइन, यो अध्ययनले धेरै कुराहरू सिकाउँछ।
हजुर हजुर
अध्ययन गर्न चाहने जुन विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के के अध्ययन गर्न पाउँछन् तपाईँको विश्वविद्यालयमा?
हजुर। अघि भनिहालेँ अगाडि, जुन यो +2 पछि सिटिबिटीको 3 वर्षपछि र 9 10 11 12 पछिको एनइबीभित्रकै पछि त्यो तिनवटा पाथवेबाट हामी इन्ट्रान्स दिन सकिन्छ, प्रवेश परीक्षा दिएर सामेल हुन सकिन्छ।
हजुर, सकिन्छ।
स्नातक लेभलमा चाहिँ हाम्रो विश्वविद्यालयमा चाहिँ एउटा वन विज्ञान मतलब फरेस्ट्री सम्बन्धीको पढाइ हुन्छ।
हजुर
त्यसको केन्द्रीय क्याम्पस चाहिँ हाम्रो हेटौडामा छ र त्यसको एउटा मात्रै आङ्गिक कलेज छ हाम्रो आफ्नै उदयपुर कटारीमा छ।
हजुर
त्यस्तै गरेर कृषिमा कृषि स्नातकमा चाहिँ हाम्रो ठ्याक्कै सुरुमा हाम्रो अप्सन हुन्न, तर ब्याचलर सकिसकेपछि चाहिँ स्नातकोत्तरमा चाहिँ हाम्रो विभिन्न डिपार्टमेन्टहरू हुन्छ।
हजुर
जस्तै कृषिबाट जाँदाखेरि कीट विज्ञान जुन किरा सम्बन्धी भयो, प्याथोलोजी भन्छ जुन रोगहरू सम्बन्धी, त्यस्तै गरेर माटो विज्ञान भन्छ जुन माटो सम्बन्धी, त्यस्तै गरेर यो वातावरण सम्बन्धी भन्छ, सोइल इकोलोजी भन्छ त्यसलाई, हजुर त्यो सम्बन्धी भयो।
हजुर हजुर हजुर। सोइल इकोलोजी भन्छ। हजुर
त्यसै गरेर यो मास्टर कुरा गरिरहेको छु मैले, एग्रिकल्चर थ्रुबाट चाहिँ मास्टरमा कुरा गरिरहेको छु।
हजुर हजुर हजुर
त्यस्तै गरेर हाम्रो हर्टिकल्चर भन्छ, बागवानी, जसमा चाहिँ तरकारी फलफुलहरू पर्छ।
हजुर
त्यस्तै बाली विज्ञानभित्र यसलाई एग्रोनोमी भन्छ, जसमा चाहिँ यो अन्न बालीहरू जस्तै गेडागुडीहरू, तेलहन बालीहरू, जति पनि तेल निकालिन्छ त्यो तेलहन बालीहरू, दलहन बालीहरू त्यो भित्र पर्छ।
हजुर हजुर हजुर।
यी यस्ता जति समाजशास्त्र पनि पर्छ। हाम्रो कृषि भन्ने बित्तिकै खेती किसानी नै, पशुपालन मात्रै, माछा पालन मात्रै नभइकन जस्तै अन्य सङ्कायमा जस्तै हाम्रो कृषिमा पनि समाजशास्त्र सोसियोलोजी पढ्न पाइन्छ, कृषिमा इकोनोमिक्स पनि हुन पाइन्छ, अर्थशास्त्र पनि पढ्न पाइन्छ। यी यावत विविध कुराहरू छ। हामीले सोच्दाखेरि चाहिँ कृषि भन्ने बित्तिकै एकदम सानो सोच्नु तर एकदम सोचिन्छ, तर एकदम ब्रड छ, ठुलो छ, फराकिलो पाथवेहरू छ, प्लेटफर्म छ।
सानो घेरामा हेऱ्यौँ हामीले।
यो स्नातकोत्तर लेभलकोहरूको भयो। तर स्नातक लेभलमा चाहिँ एउटा अहिले भनिहालेँ माछा पालन फिसरी सम्बन्धी जान सकियो, एउटा भेटनरी साइन्स पशुमा जान सकियो, अर्को कृषिमा जान सक्यो, अर्को वनमा जान सक्यो।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो विश्वविद्यालयको मातहतको प्रोग्रामहरू हो। त्यो चाहिँ
सुरुमा चाहिँ चारवटा विधाहरू भए, चारवटा संकायहरू भए।
विधाहरू भयो हजुर। त्यसपछि हजुर सङ्कायहरू भयो। त्यसपछि प्रत्येक सङ्कायबाट चाहिँ हामीले स्नातक पनि गर्न सकियो, त्यसमा विद्यावारिधि पिएचडी पनि गर्न सकियो।
र यो जुन स्नातक तहमा यो चारवटा संकायहरू छन् नि, सरसर्ती यो चारवटा संकायहरूमा चाहिँ के कस्तो पढाइहरू हुन्छन् वान बाई वान भन्दा?
हजुर
जस्तो अब फरेस्ट साइन्स हुन सक्यो, प्लान्ट साइन्स हुन सक्यो,
हजुर हजुर।
यिनीहरूमा चाहिँ के कस्ता चिजहरू पर्छन्, अध्यापन गराउनुहुन्छ तपाईँहरूले?
ए ठिक छ, ठिक छ। हाम्रो अहिले कृषिमा भनिसकेँ, जस्तै यो अहिले भर्खर मैले के अरे स्थानीय लेभलको जस्तै कर्मचारीहरू भयो कृषि सम्बन्धी, त्यसपछि यो सङ्घबाट आएको जस्तै कृषि ज्ञान केन्द्रहरू, विकास कार्यालयहरू जस्तै, अनि नार्क हुन्छ नि हाम्रो अनुसन्धान केन्द्रहरू हुन्छ, जस्तै हाम्रो नयाँ नयाँ भेराइटीहरू रिलिज भइरहेको हुन्छ, त्यो भने चाहिँ कृषि तथा कृषि सम्बन्धी अनुसन्धान गर्ने संस्था छ नेपाल सरकारकै हो, त्यसमा जान सकियो।
हजुर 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 हजुर
यी सबै पाटोहरू चाहिँ एउटा कर्मचारी भएर सेवा गर्ने ठाउँ भयो भने हामीले मेन फोकस भनेपछि दक्ष जनशक्ति, आफै इन्टरप्रिनरसिप, आफै व्यावसायिक हुने तरिकाले पनि कर्मचारीहरू प्लस
हजुर। दक्ष जनशक्तिहरू।
दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो हेतु हो, उद्देश्य हो।
हजुर
त्यही नै हो। जस्तै माछा पालन सम्बन्धी पनि हाम्रो विभिन्न अनुसन्धान केन्द्रहरू छ, जस्तै हेटौँडामा माछा पालन छ, यी यावत कुराहरू छ होइन।
हजुर।
त्यस्तै गरेर हाम्रो सोइलको हुन्छ नि माटो, माटो परीक्षण प्रयोगशाला छ।
माटो, हजुर
यी सम्पूर्ण सङ्घ सङ्गठनमा चाहिँ संस्थामा चाहिँ पछि जान सकियो, त्यो कुरा चाहिँ हामीले पढाइन्छ।
हजुर।
जस्तै वनमा पनि जस्तै हाम्रो प्रत्येक जिल्लामा चाहिँ वन कार्यालयहरू छ होइन, हो त्यहाँ पनि जान सकियो।
हो।
यी यस्ता कुराहरू चाहिँ हाम्रो विश्वविद्यालयबाट चाहिँ दक्ष जनशक्ति उत्पादन गरिन्छ।
जस्तो मैले भन्न खोजेको चाहिँ, जस्तो मानिलिउँ एउटा फरेस्टको विषयमा एउटा विद्यार्थीले स्टडी गर्यो भने फरेस्टभित्र चाहिँ के के कुराहरू होइन उसले सिक्न सक्छ क्या हुन्छ नि, अब फरेस्टभित्र के के कुराहरू सिक्न सक्छ, भेटभित्र के के कुराहरू सिक्न सक्छ भन्ने कुराहरू चाहिँ जान्न खोजेको।
हजुर। ए फरेस्ट्री भन्ने बित्तिकै यो वनसँग सम्बन्धित भएकाले नेपालमा अलिकता जुन न्याय पनि हुन्छ, कानुन पनि एकदम वनको कडा हुन्छ नि, यी वन बेग्लै छ एकदम, फौजदारी केसहरू जस्तो अलिक कडा तरिकाको जुन दण्ड सजायहरू हुन्छ, यी यस्ता कुराहरूमा पढाइ हुन्छ।
बेग्लै छ।
र पछि कर्मचारी भइसकेपछि जस्तै अब फरेस्ट्री भन्ने बित्तिकै त वातावरणीय कुरा नै आउँछ, क्लाइमेटको कुराहरू होइन।
हो।
अहिले हालमा त यो वातावरण चेन्ज भइरहेछ, टेम्परेचर बढी भइरहेछ, यी डिफरेस्टेसन, वन जङ्गल फडानी यस्तो कुराहरू छ नि।
जस्तो अब यो क्लाइमेट चेन्जले गर्दाखेरि ग्लोबल्ली नै धेरै कुराहरूमा असर गरिरहेछ, लगभग सबै कुराहरूमै असर गरिरहेछ।
हो, क्लाइमेट चेन्ज, हजुर, हो, ग्लोबल वार्मिङ भइरहेछ। अब फरेस्ट्री भनिसकेपछि वृक्षारोपणदेखि लिएर त्यो नेपाल सरकारको मातहतको भएको नियमावलीमा रहेर
हजुर।
समुदायको मान्छे वा राष्ट्रिय निकुञ्जहरू पनि छन्, तीहरूलाई कसरी जोगाउने र कसरी अगाडि बढाउने भन्ने यो कानुन भएको विभिन्न पढाइहरू हुन्छ।
फरेस्ट्रीभित्र।
फरेस्ट्रीभित्र जस्तै जडीबुटीहरू होला होइन, तिनीहरूलाई कसरी संरक्षण गर्ने, जस्तै राष्ट्रिय निकुञ्जभित्र वन्यजन्तुहरू होला, तिनीहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुराहरू सम्पूर्ण यो हामीले सैद्धान्तिक रूपमा पढाइन्छ।
हजुर।
सैद्धान्तिक प्लस प्रयोगात्मक रूपमा नि हामीले भिजिटहरू गरेर आउँछौँ, पढाइ हुन्छ मजाले फरेस्ट्रीभित्र।
फरेस्ट्रीभित्रै भयो।
जस्तै भेटनरी साइन्सभित्र चाहिँ जस्तै अब गाईबस्तु पशुपालनभित्रको जस्तै यसको रोगहरू हुन्छ होइन, नयाँ नयाँ जातहरू कसरी रिलिज गर्ने भन्ने कुरा हुन्छ, जस्तै कृत्रिम गर्भाधानहरू हुन्छ, यी यावत कुराहरू पशुपालनभित्रको जस्तै क्वारेन्टाइन हुन्छ, सिधै हामीले विदेशबाट नेपालभित्र मिल्दैन, नेपालको सिधै बाहिर लानु मिल्दैन, यी यावत नियमावलीमा रहेर वा पशुकै रोग तर यसको नयाँ भेराइटीहरू जातहरू निकाल्ने यी यावत कुराहरू चाहिँ हामीले भेटनरी साइन्सहरू पढ्न पाइन्छ। त्यस्तै फिसरिजभित्र पनि सेम त्यस्तै होइन, माछाको पनि रोगहरू हुन्छ र कस्तो ठाउँमा चाहिँ माछा पाल्नु उपयुक्त हुन्छ भनेर किसानलाई गराउनेदेखि लिएर हरेक कुराहरू चाहिँ यो स्नातक लेभलमा, स्नातकोत्तर लेभलमा चाहिँ पढाइ हुन्छ।
हजुर हजुर। अब त्यसमा पनि टेम्परेचरको कुराहरू होलान्, कुन माछाहरू कस्तो टाइपको वातावरणमा बस्छन् भन्ने कुराहरू होला।
हजुर, हो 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 हो। अब त्यो पढ्दै जाँदा भित्री रूपमा पढ्दै जाँदा धेरै कुराहरू हुन्छ।
हजुर।
जस्तै अब माछामा पनि मासु मात्रै खाने माछा नि हुन्छ, मासु र यो लेउसेउ र झारपात खाने माछा नि हुन्छ, झारपात मात्रै खाने माछाहरू पनि हुन्छ।
हुन्छ।
त्यस्ता माछाहरू भएको कसरी फार्मिङ गर्ने होइन, माछालाई पनि हामीले पशुसँग राखेर व्यावसायिक रूपमा पाल्न सकिन्छ, बङ्गुरसँग पाल्न सकिन्छ, कुखुरासँग पाल्न सकिन्छ, यी यावत कुराहरू चाहिँ
अथवा धानको खेतमै पनि माछा पाल्ने पनि प्रविधि हुँदो रहेछ।
पाल्न सकिन्छ। हो, यस्तो यस्तो प्रविधिहरू हुन्छ। त्यो चाहिँ सबै हामीले ब्याचलर लेभल वा स्नातक स्नातकोत्तर लेभलमा मजाले पढ्न पाइन्छ। र पछि हामीले अब एज अ टिचरको रूपमा, एज अ प्रोफेसरको रूपमा पनि हामी भिड्न सकिन्छ। जस्तै स्नातकोत्तर लेभलको वा विद्यावारिधि गऱ्यो भने हाम्रै जस्तै विश्वविद्यालयमा वा अन्य यो सिटिइभिटीको जुन अहिले मैले एग्रिकल्चर कुराहरू गरेँ, पढेर आउन मिल्छ।
हजुर हजुर
सिटिइभिटीको 3 वर्ष कोर्स, 9 11 12 कोर्सहरू भयो नि, हो यस्तोमा पनि हामी अध्यापन अध्ययन के अरे पढाउन सक्ने अध्यापन अध्यापकको रूपमा पनि जान सकिन्छ।
हजुर। अध्यापकको रूपमा पनि काम गर्न सकियो।
व्यावसायिक कुराहरू भयो, आफूले सर्भिस दिने कुराहरू भयो, नेपाल सरकारको थ्रुबाट कर्मचारी भएर सर्भिस दिनेको कुराहरू भयो, सम्पूर्ण ठाउँमा चाहिँ जान सकिन्छ। त्यही भएर ह्युज स्कोप छ यसको, किनकि मेरो अहिलेसम्मको भोगाई अनुभव र मेरो दृष्टि, मेरो विचारमा चाहिँ।
भनेको जुन हामीले त्यो सानो एउटा घेराबाट हेरिरहेको थियौँ त्यो मात्रै चाहिँ होइन।
हो, होइन, छैन। अहिले हालको समयमा नेपाल अहिले विकासोन्मुख देश भएकोले यसलाई विकासै गरौँ भन्यो भने चाहिँ एकदम सूक्ष्म तरिकाले हामीले एनालाइसिस गर्दाखेरि चाहिँ कृषिमा यी यस्ता कुराहरूलाई चाहिँ सूक्ष्म अध्ययन गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब साँच्चीकै भन्यो भने त नेपालको अहिलेको यो अवस्था, अहिलेको यो सिनेरियोमा भन्नुपर्दा कृषि गरिन्छ भने त कृषि गर्ने के म कृषि गरिरहेको छु भन्ने अथवा कृषिमा अध्ययन गरिरहेको छु भन्ने मान्छेहरूलाई त साँच्चीकै भने बिहेबारी हुन पनि गाह्रो छ क्या, त्यो अवस्था छ नि त।
हजुर हजुर। हो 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 हो।
यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यो व्यावहारिक कुराहरू हो सर, होइन? अब त्यतिसम्म फ्रस्ट्रेसनका कुराहरू पनि नगरौँ अहिले।
होइन, यसलाई हामीले चिर्न जरुरी छ नि त, कसरी चिर्न सकिन्छ भन्ने कुरा,
हो हो हो, यसलाई अब कृषि भन्ने बित्तिकै यो ठ्याक्कै खेतबारीमा मात्रै बस्ने हो, त्योभन्दा माथि उठ्न सक्दैन र त्यहाँभन्दा प्रगति गर्न सक्दैन भन्ने चाहिँ त्यो कुनै मान्छेहरूको गलत सोचाइ भन्दा पनि उसलाई चाहिँ यो कृषि सम्बन्धी ज्ञान कम भएर हामीले लिनुपर्छ, होइन? अनि उसले त्यस्तो परिवारमा चाहिँ यो वैवाहिक कुराहरूको यताति जोड्ने भनेको चाहिँ उसँग यो सम्बन्धी जनचेतनामूलक ज्ञानहरू नभएर कारणले जस्तो लाग्छ मलाई चाहिँ। किनकि यो भित्र पसिसकेको मान्छेले कृषिलाई चाहिँ एकदम ठुलो रूपमा, फराकिलो रूपमा हेरिसकेको हुन्छ। नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा जानलाई, जस्तै फरेन भिजाहरूलाई एक्सेप्ट गर्नलाई, अफरहरू आउनलाई नि यसबाट सजिलो छ। जस्तै अहिले हालसालमै अरू फ्याकल्टीभन्दा जस्तै हेल्थ र कुलिनरी प्लस त्यो पछि चाहिँ म्याक्सिमम् जाने भनेको यही हाम्रो एजी भेट फरेस्ट्रीबाटै हो। त्यो पनि फुल स्कलरसिपमा जानुहुन्छ। त्यही भएर एकदम नेसनल्ली वा इन्टरनेसनल दुइटै रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदम फराकिलो पाटो छ। तर व्यावहारिक कुराहरूमा अहिले पनि नेपालमा अझै पनि यी यस्ता कुराहरूको प्रसार नभइसकेको कारणले गर्दा र नलेज नभएको वा चेतना नभएको कारणले गर्दा चाहिँ अलिकता त्यो सोचाइमा गएको हो, ज्ञानै नभएको हो।
अथवा ज्ञान नभएको भन्दा पनि अल्प ज्ञान भन्दा चाहिँ अझै बेटर हुन्छ होला।
हो हो।
फेरि यस्तो पनि देखिन्छ क्या, अब हामी यो कृषिको कुरा गरिराख्दाखेरि होइन, यो यसको अध्ययनको कुरा गरिराख्दाखेरि कतिपय कृषि व्यवसायीहरू हुनुहुन्छ जसले नेपालमा हाम्रो यहाँ पढ्नुभएको, अध्ययन गर्नुभएको मान्छेहरू जुन अध्येताहरू हुनुहुन्छ नि, उहाँहरूलाई देख्नुहुन्न अथवा नेपालमा अध्ययन गर्नेहरू नै कम हुनुहुन्छ।
हजुर।
जस्तो कतिपय ठाउँहरूमा देख्न सकिन्छ क्या, ठुला ठुला फर्महरू, ठुला ठुला कृषिमा केही गर्छु भनेर खुलेका उद्योगहरू, यिनीहरूमा विज्ञको रूपमा कार्यरत चाहिँ विदेशी नागरिकहरू अथवा बाहिरका मान्छेहरू हुनुहुन्छ। त्यो ठाउँमा हामीले जस्तो हाम्रो विद्यार्थीहरू अथवा हाम्रो जनशक्तिहरू पुर्याउन सकेनौँ अथवा उहाँहरूले बुझ्न सक्नु भएन, के देख्नुहुन्छ तपाईँले?
होइन, मैले जहाँसम्म देख्दाखेरि यो हालको समयमा जस्तै पशुपालन गर्दाखेरि प्लस कृषिकै विभिन्न कुराहरूमा व्यावसायिक रूपमा गर्दाखेरि हाम्रै विद्यार्थीहरूले आफै पनि खोलेर व्यावसायिक सञ्चालन गरिरहेछ, गरिरहनु भएको यस्तो धेरै उदाहरणहरू छ।
आफैले गर्नुभएको त गर्नुभएको छ।
आफैले अब म जागिर पनि खान्न, अरूको कर्मचारी अरूको फिक्स टाइममा बस्नुभन्दा पनि म आफै व्यावसायिक रूपमा लाग्छु भनेर जस्तै यो फलफुल सम्बन्धी भयो, होइन, केरा खेती सम्बन्धी छ।
हजुर
अब हेटौँडा नजिक एउटा भाइको इक्जाम्पल थियो, मैले ठ्याक्कै नाम बिर्सेँ। त्यस्तै हाम्रो माछा पालन सम्बन्धी भयो, त्यस्तै अहिले यो पुष्प व्यवसाय भन्छ नि, जस्तो हाम्रै विभिन्न यो बिहे विवाह भयो, यो प्रोग्रामहरूमा डेकोरेसनदेखि लिएर हरेक कुराहरू यो बागवानीभित्र पर्छ, होइन?
हजुर हजुर,
अब फलफुल यो फुलहरू सम्बन्धी फ्लोरिकल्चर भन्छ, यिनीहरू सम्बन्ध फ्लावर सम्बन्धी सबै कुराहरू व्यावसायिकमा छ अहिले।
फ्लोरिकल्चर भन्छ। हजुर
बाहिरबाट नेपालमा काम गर्न आउने वा त्यो माथिल्लो पोस्टमा भन्ने कुरो के अपवादको रूपमा होला, तर हाम्रो पास आउट भएको दक्ष जनशक्तिहरू मजाले आफूले पनि गरेको छन्। र पशुपालनकै विषयमा चाहिँ जस्तै यो कम्पनीहरू हुन्छ नि, एग्री बिजनेस कम्पनीहरू, जस्तै यो दाना उत्पादनहरू, होइन, अब यस्तोमा चाहिँ हाई पोस्ट वा म्यानेजर पोस्टमा चाहिँ हाम्रै दक्ष जनशक्तिहरू छन् छन् हो छन्।
हजुर हजुर, त्यो राम्रो कुरा हो नि।
यो बाहिरैबाट ल्याउने भन्दा पनि एज अ इन्भेस्टमेन्टको रूपमा सुरुमा त्यो भन्ने कुराहरू होला।
हो,
टेक्निकल नयाँ प्रविधिहरू आउँदाखेरि ठ्याक्कै यहाँको मान्छेले नजानिसके हो, त्यो भएर चाहिँ होला।
फेरि हामी अभ्यस्त पनि भइसकेका छैनौँ नि त।
तर अहिले हालमा टन्नै त्यस्तो उदाहरणहरू छन् सर।
जस्तो यो अब अध्ययनले नै मान्छेलाई निखार्ने हो, र विशेष गरी त अब तपाईँ एउटा विश्वविद्यालयको ल्याब टेक्निसियन अथवा विश्वविद्यालयसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ भनेपछि त अध्ययनसँग नै जोडिनुहुन्छ।
हजुर हो, म्याक्सिमम् त हाम्रो अध्ययन नै हो। अध्ययन सँगसँगै प्रयोगात्मक सिप पनि हो, होइन? हाम्रोमा लगभग लगभग सैद्धान्तिक र यो प्रयोगात्मक कुराहरू, त्यसको क्रेडिट our, त्यसको मार्क्सहरू लगभग लगभग उति नै बराबरै छ, होइन? हामीले सैद्धान्तिक रूपमा पढाउने, थ्योरी रूपमा पढाउने मात्र नभएर त्यसलाई प्रयोगात्मक रूपमा पछि फिल्डमा जाँदाखेरि त्यसलाई कसरी निभाउन सकिन्छ, त्यसको समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा पनि धेरै कुराहरू सिकाइन्छ।
हजुर हजुर,
हजुर, त्यही भएर यो अरू फ्याकल्टी जस्तो जस्तै एजुकेसन यताउति जस्तो होइन कि एकदमै प्र्याक्टिकल बेसिसको हाम्रो स्नातक स्नातकोत्तर लेभलको पढाइ हुन्छ यहाँ।
यसमा त प्र्याक्टिकल भएन भने त सम्भवै छैन, सोच्नै सकिन्न नि।
हो, पछि हामी अब कुरा गर्दै जाँदा अब हामीलाई किसानले पनि हामीलाई सिकाउनुहुन्छ, हामीले पनि किसानलाई केही सिकाउनु पर्ने अवस्थाहरू नै आउन सक्छ। त्यही भएर फिल्डमा चाहिँ हामीले के कस्तो समस्या आउन सक्छ र उहाँहरूको समाधान कसरी गर्ने भन्ने सम्मको सोचाइ राखेर हामीले त्यही अनुसारको सिलेबस बनाएका हुन्छौँ, त्यही अनुसार क्रेडिट our बनाएको हुन्छौँ, त्यही अनुसार पढाइ हुन्छ।
R&D भन्छ नि, रिसर्च एन्ड डेभलपमेन्टहरू पनि गरिराख्नु भएको छ।
हो, मैले अघि नै भने हाम्रो तिनवटा पाटो छ, एउटा रिसर्च, एउटा एजुकेसन, एउटा एक्सटेन्सन भनेको अनुसन्धान गर्ने, त्यसलाई पढाउने र त्यहाँ ठिक छ भने त्यसलाई चाहिँ हामीले किसान समक्ष वा सम्बन्धित निकायमा चाहिँ हामीले प्रसार गर्ने, पुर्याउने र त्यहाँ भएको समस्यालाई फेरि यहाँ बिचमा एजुकेसनमा पनि ल्याउने, अनुसन्धानमा पनि लाने, होइन? जसरी भए पनि दोहोरो रूपमा चाहिँ हाम्रो यो समस्याहरू वा नयाँ कुराहरू चाहिँ आदान प्रदान गर्ने एउटा थलो पनि हो, प्लेटफर्म पनि हो हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालय।
भनेको आरएनडीमा मात्रै सीमित नभएर आरएनडिडी भयो, रिसर्च डेभलपमेन्ट एन्ड डिस्ट्रिब्युट भयो।
हजुर हजुर, डिस्ट्रिब्युट। अनि त्यसपछि हामीले त्यो कुरालाई फेरि फिडब्याक पनि आउँछ, होइन?
हजुर।
फिडब्याक पनि लिएर त्यसलाई फेरि समस्या समाधान वा पोजिटिभ पनि फिडब्याक आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ, जसले पनि त्यसलाई हामीले रेस्पोन्स गर्छ।
र यो तपाईँहरूले लामो समयदेखि अध्ययन अनुसन्धान पनि गरिराख्नु भएको छ। यी अध्ययनहरूले, यो जुन तपाईँहरूले गर्नुभएको यो रिसर्चहरूले साँच्चीकै नेपालमा चाहिँ यो अध्ययन गर्ने पाटो त बेग्लै छ, स्टडी गर्ने पाटो त बेग्लै छ।
हजुर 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 हजुर
साँच्चीकै यो कृषिमा केही गर्छु भनेर अनि कृषिमा म अध्ययन गर्छु, म पढ्छु, सिक्छु र गर्छु भन्यो भने गरेर खाने सम्भावना अथवा त्यसको त्यो हुन्छ नि कतिको सम्भाव्यता देख्नुहुन्छ तपाईँ यस क्षेत्रमा चाहिँ?
हजुर, सम्भावना त एकदमै धेरै छ सर। नेपाल सरकारको नीति कार्यनीतिहरूले केही कुराहरूमा फ्रस्ट्रेसन देखाए पनि, तर एज म व्यावसायिक रूपमै गर्छु। अब यो नेपाल सरकारको सब्सिडी वा अनुदानमा आश गर्दिनँ, म आफ्नो तरिकाले लाग्छु, आफ्नै भिजनमा लाग्छु, आफ्नै टेक्निकल कुराहरू स्किलहरूमा डेभलप गर्दै म आफ्नै तरिकाले कमर्सियल रूपमा मार्केटसम्म जान्छु भन्ने तरिकाले हाम्रो दक्ष जनशक्ति हामीबाट पास आउट भएको साथीहरू वा विद्यार्थीहरू वा मेरै सहपाठीहरू पनि टन्नै हुनुहुन्छ, होइन? उहाँहरूको हेतुले हेर्दाखेरि वा त्यो अनुभवले हेर्दाखेरि असम्भव छैन। यो नेपालको पेरिफेरीमा त्यो स्कोप छैन यताउति भन्नेमा छैन कि मजाले गर्न सकिन्छ।
होइन, यो स्थानीय तहहरू अथवा सङ्घ प्रदेश सरकारहरूले पनि अहिले त बिस्तारै बुझ्नु भएको छ, उहाँहरूले नि सहयोग पनि गरिराख्नु भएको छ नि, होइन र?
हो, अब स्थानीय तहमा ठ्याक्कै यो विश्वविद्यालय अन्तर्गत भन्दा नि यो मन्त्रालय विभाग अन्तर्गत सङ्घ सङ्गठन प्रदेशको थ्रुबाट आउने कुराहरू हो यिनीहरू चाहिँ, होइन?
हजुर
उहाँहरूको आफ्नै योजनाहरू हुन्छ, वार्षिक योजनाहरू हुन्छ, त्यही अनुसार उहाँहरूले कार्ययोजनाहरू हुन्छ, त्यही अनुसार बजेटलाई चाहिँ उहाँले इम्प्लिमेन्ट गर्नुहुन्छ। तर हाम्रो विश्वविद्यालय भन्ने बित्तिकै ठ्याक्कै हाम्रो शिक्षा मन्त्रालय अन्तर्गतबाट सिधै हाम्रो मातहतमा आउँछ।
हजुर हजुर।
यो प्रदेश सङ्घसँग कोर्डिनेसन त हुन्छ, तर उहाँहरूसँग चाहिँ यो बजेटको कुराहरू, यो योजनाको कुराहरूमा खासै हाम्रो सामेल हुन्न। त्यही भएर उहाँहरूको योजना अनुसार चाहिँ उहाँहरूसँग कोर्डिनेसन भएर कार्य अगाडि बढ्छ। तर हाम्रो विश्वविद्यालय भन्ने बित्तिकै मेन त हाम्रो एजुकेसन पार्टी हो, होइन? कसरी दक्ष जनशक्ति निकाल्ने, नेपाललाई अन्तर्राष्ट्रियमा चाहिँ कस्तो खाले चाहिँ कृषि प्राविधिक चाहिएछ, कस्तो खाले चाहिँ यो प्राविधिकहरू चाहिएछ, टेक्निकल पर्सनहरू चाहिएछ भन्ने तरिकाले त्यही अनुसार सिलेबस र बनाएर चाहिँ हामीले उत्पादन गर्ने हो हाम्रो मुख्य भूमिका, कर्तव्य भने नै त्यही नै गरिरहेको छौँ अहिले।
मुख्यतः दक्ष जनशक्ति उत्पादन गर्ने हो।
दक्ष जनशक्ति हो, जुन कुराले चाहिँ देश विदेश जे भए पनि कृषिमा चाहिँ विकास होस् भन्ने हेतुले। जस्तै हाम्रो त्यही भएर पोहोर मात्रै अब नयाँ सिलेबस हाम्रो चेन्ज भयो, होइन?
हजुर।
समयअनुसार त हाम्रो परिधिहरू पनि फरक फरक हुँदै जान्छ, नयाँ टेक्नोलोजी आउँदै गर्छ, त्यही अनुसार चाहिँ हामीले पाठ्यक्रमहरू सुधार गर्दै त्यसरी अगाडि बढाइन्छ। ठ्याक्कै यो सङ्घ स्थानीय तह यताउति भन्ने कुरा चाहिँ नेपाल सरकारको विभाग मन्त्रालय प्रदेशबाट चाहिँ सञ्चालन हुने भएको कारण त्यहाँसम्म चाहिँ हाम्रो विश्वविद्यालय कोर्डिनेसन त हुन्छ, तर त्यो बाटोमा हाम्रो अलिकता हात हुन्न,
भनेको प्रत्यक्ष संलग्नता हुँदैन, तर समन्वय र सहकार्य त भइ नै हाल्छ।
हुँदैन। अब हुन्छ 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 सर।
र जुन तपाईँहरूले भनिराख्नु भएको छ नि सिलेबसहरू चाहिँ अपडेट गरिरहेको छु भन्नुभएको छ, एउटा सुखद पक्ष पनि हो, राम्रो पक्ष पनि हो।
र यो भनेको यसमा चाहिँ अब अरू अरू जस्तो अध्ययन गर्दा अरू अरू पढ्दाखेरि हुन्छ नि, वर्षौँ अगाडि बनेका सिद्धान्तहरू रटाइने, यो टाइपको चाहिँ होइन भन्दा हुन्छ।
होइन होइन, हाम्रो चाहिँ यो समयअनुकूल चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ र त्यही अनुसार हामीले मार्केट पनि हामी बिक्न सक्नु पऱ्यो नि त होइन।
हो।
पहिला कि अब 10 वर्ष 20 वर्ष अगाडिको सिलेबसले अहिले हाललाई अनुकूलता नहुन सक्छ। त्यही अनुसार चाहिँ हामीले अहिलेको हालको संरचनामा के कस्तो कुराहरू संशोधन गर्नुपर्छ त्यही अनुसार संशोधन गरेर चाहिँ हामीले पाठ्यक्रमहरू पनि ल्याइरहेको हुन्छौँ।
र यो कुरा गर्दै गर्दाखेरि क्या, जस्तो हामी अब अध्ययन गर्ने भन्छौँ, अध्ययन गरेर काम गर्ने भन्छौँ, अध्ययन गरेर काम गर्दा गर्दाखेरि पनि अब कहिलेकाहीँ चाहिँ कस्तो पनि भइदिन्छ भने हाम्रो डिमान्ड एकातिर र हाम्रो उत्पादन एकातिर भयो भने त ब्यालेन्स मिलेन नि त।
हजुर हजुर हो।
अनि त्यो भयो, त्यसले चाहिँ एउटा निराशा जन्माउँछ क्या। हो, यो नहुनको लागि चाहिँ होइन के सल्लाह दिनुहुन्छ तपाईँ, जो अहिले अध्ययन गर्नेहरूलाई त अब उहाँहरूले आफू अनुकूल अध्ययन गर्न सक्नुहुन्छ नै, आउन सक्नुहुन्छ, जसले पहिले अध्ययन गरिसक्नु भएको छ, पढ्नु भएको छ, बुझ्नु भएको छ र म के गर्छु भन्नेहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो बजारसँग कसरी जोडिँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
त्यो त अब सुरुमा त बजार एनालाइसिस गर्नुपर्छ हामीले होइन।
हजुर
अब डिमान्ड भन्ने बित्तिकै हामीले उत्पादन एकतिर डिमान्ड एकतिर भयो भने मुख्य कुरो त हामीले ग्राहक कस्तो छ त होइन, ग्राहकको इन्कम सोर्स कस्तो छ, उहाँहरूले कतिको मात्रामा चाहिँ लिन सक्नुहुन्छ र कति चाहिँ उहाँहरूले दिन सक्नुहुन्छ, मतलब पैसाकै कुरा हो होइन, त्यो कति चाहिँ एफोर्ड गर्न सक्नुहुन्छ भन्ने कुराहरू नै हामीले पहिला त मार्केट एनालाइसिस गर्नुपर्छ।
हजुर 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 हो
त्यो अनुसार चाहिँ हामीले व्यावसायिक रूपमा कुनै पनि कुरा सञ्चालन गर्दाखेरि हरेक कुरा अन्य जस्तै पोल्ट्री फार्महरू नै हाम्रो एग्रिकल्चरतिर पऱ्यो होइन, पोल्ट्री नै भयो, डेरी सम्बन्धी भयो, यो पुष्प सम्बन्धी भयो होइन, डेकोरेसन सम्बन्धी हरेक कुराहरू, आर्किटेक्ट सम्बन्धी भयो, हाम्रो एग्रो इन्जिनियरिङहरू नै हुन्छ।
हजुर हो।
हरेक कुरा चाहिँ हामीले मार्केटमा जाँदाखेरि चाहिँ जस्तै इन्डिया र नेपालमा केही फरक हुनसक्छ र अन्य युरोपियन कन्ट्री र हाम्रोमा त मिल्दैन,
जस्तो हाम्रै नेपालको पनि त पहाडमा र तराईमा फरक होला।
मिल्दैन हो। त्यही भएर मुख्य कुरो त मार्केट एनालाइसिसै हो, त्यही अनुसार उत्पादन गर्ने नै हो।
जस्तो अब अध्ययन नै गर्दाखेरि पनि क्या, जस्तो हाम्रो मार्केटमा माछाहरूको मार्केट राम्रो छ, माछाहरूको डिमान्ड राम्रो छ भने उसले फरेस्ट्री पढेर त भएन नि।
हजुर होइन हो, यही भएर त हाम्रो बाटोहरू त्यहाँ हाम्रो सङ्काय नै छुट्टै छुट्टै छ। जस्तै कृषि सङ्काय, भेटनेरी सङ्काय, वन विज्ञान सङ्कायहरू छन् होइन। माछा सम्बन्धी छुट्टै पढाइ हुन्छ, उहाँको डिपार्टमेन्ट नै छुट्टै हुन्छ, उहाँलाई पढाउने प्रोफेसरहरू नै छुट्टै हुनुहुन्छ, उहाँ त्यसमा धेरै रिसर्च गरेर आउनुभएका प्राध्यापकहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर यो सम्बन्धित सम्पूर्ण कुराहरू त्यहाँ पढाइ हुन्छ क्या। जस्तै नयाँ कुरो आयो भने पनि अब रिसर्च त गर्नु पऱ्यो नि त्यसलाई हो, त्यसमा ल्याब पनि छ हाम्रो, त्यही अनुसार रिसर्च मजाले गरिन्छ।
रिसर्च त गर्नु पऱ्यो,
त्यही भएर यो समस्या आएर बर्बादै हुने भन्दा पनि एनालाइसिस चाहिँ हामीले गर्ने सक्ने क्षमता छ। त्यही अनुसार त्यो नभइकन नेपाल सरकारले शिक्षा मन्त्रालयले हामीलाई समाधान दिनै दिन्न, पढाउन पाइँदै पाइँदैन। मिनिमम चाहिने कुराहरूलाई चाहिँ जस्तो ल्याबको कुराहरू भयो, फिल्डको कुराहरू भयो होइन, त्यहाँ पढाउन सक्ने प्राध्यापकहरू छ कि छैन, यो सबै हेरेर, दरबन्दी छ कि छैन सबै हेरेर मात्रै त्यहाँ समाधान दिन्छ होइन, पढाउन मिल्छ भनेर स्वीकृति दिन्छ, त्यसपछि मात्रै हो,
यसमा समस्या छैन
समस्या छैन। त्यहाँ गइसकेपछि मैले केही सङ्कुचित रूपमा चाहिँ कम सिक्न पाइन्छ चाहिँ भनेर त सोच्नै पर्दैन। र हालको अहिले भर्खरै एसईई दिएर बसेको भाइ बहिनी, +2 दिएर बसेको भाइ बहिनी वा पढ्दै गरेको भाइ बहिनीहरू र सँगसँगै उहाँहरूको अभिभावकहरू, कृषि भन्ने बित्तिकै एकदमै सङ्कुचित रूपमा सोच्नै पर्दैन। यसबाट हामीले अघि नै भनिसकेँ, यो अर्थशास्त्र पनि छ कृषिकै एग्रो इन्जिनियरिङ भन्ने पनि छ।
छ,
एग्रो इन्जिनियरिङ भन्ने बित्तिकै जस्तै अब हरेक कुराहरू यो बाटै बनाउँदाखेरि पनि कहिले कहिले हामीले यही पृथ्वी हाइवेमा हिँड्दाखेरि पनि माथितिर बोट बिरुवा रोपेको देख्न सकिन्छ होइन। त्यो हाम्रो एग्रिकल्चर एग्रो इन्जिनियरिङभित्रकै पर्छ, एग्रो फरेस्ट्रीभित्रकै पर्छ।
देखिन्छ,
र यो माटो, किरा, यो बाली बिरुवामा लाग्ने रोगहरू भयो, पशुपालनमा लाग्ने रोगहरू भयो होइन, नयाँ जात उन्मूलन गर्ने कुराहरू, हरेक कुराहरू क्या एकदमै धेरै ब्रड छ, एकदम फराकिलो पाटो छ। हामीले सङ्कुचित भएर सोच्ने भन्दा नि यो अहिलेसम्म कृषिमा पढेको भने कृषिमा दक्ष भएको मान्छेहरू कहीँ पनि नबिक्यो भनेको चाहिँ त्यो मैले अहिलेसम्म भेटेको छैन। किनकि इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो होइन, म घरै बसेर म जागिर पाइनँ भन्ने त्यो एकदमै सानो कुराहरू भयो।
त्यो त सोच्नै सानो भयो
प्राविधिक पढेर जागिर पाइनँ भन्ने कुरो एउटा ठुलो मुख्य गल्ती तिनी भयो। प्राविधिक विषय पढ्नु भनेको आफै व्यावसायिक हुनु, आफै दक्ष हुनु भन्ने हो हाम्रो उद्देश्य मेन।
हो।
त्यही भएर एकदम फराकिलो बाटो छ।
त्यही भन्छु म अहिले हालको भाइ बहिनी।
भनेको यो कृषि विज्ञान, यो कृषिमा रिलेटेड अध्ययन गर्नाले चाहिँ जस्तो दुईवटा कुराहरू हुन्छ नि, इकोनोमी र इकोसिस्टम हुन्छ नि, यो दुइटैले टेवा पुर्याउन सकिन्छ।
हजुर, यो हो, एकदमै तपाईँले जायज कुरा भन्नुभयो। इकोनोमी भन्ने बित्तिकै अब एउटा आफूले व्यावसायिक बनेर आफ्नो इन्कम सोर्स बढाउन इकोनोमी गयो।
हो, इकोनोमीमा पनि त्यसले गयो।
इकोसिस्टम भन्ने बित्तिकै अब कुनै पारिस्थितिक प्रणाली कुनै अब जलको हुनसक्छ, पानीभित्रको हुनसक्छ।
हो,
मेन त हाम्रो नेपालमा समुद्री तहहरू छैन होइन, अब जलै हो, के अरे स्थलै हो, स्थलै हो, छैन,
छैन, स्थल नै हो। हामीसँग त समुद्रसँग त हामी भूपरिवेष्टित देशमा बस्छौँ।
त्यहाँसम्म नजाउँ। अब यो हाम्रो नेपालको पेरिफेरीमा चाहिँ सोइल टु सोइल क्लाइमेट अथवा इन्भाइरोमेन्टहरू सम्पूर्णमा चाहिँ पर्यावरणीय कुराहरूमा नि हाम्रो छुट्टै डिपार्टमेन्ट सोइल इकोलोजी भन्ने छ, त्यहाँ पढाइ हुन्छ।
हजुर,
त्यहीँबाट हामीले विद्यावर्धन गर्न सकिन्छ, त्यसमा रिसर्च गरेर हामीले पिएचडी गर्न सकिन्छ। त हरेक पाटोहरू छ।
इकोलोजीको कुरा भयो, इकोनोमीमा चाहिँ यसले कसरी गर्छ?
ए हो, इकोनोमीको नै हाम्रो इकोनोमिक्स भन्ने नै डिपार्टमेन्ट छ, वा सङ्काय छ होइन। इकोनोमी नै पढ्न सकिन्छ, जस्तो एग्रो के अरे इकोनोमिक्स भन्ने हामीले त्यही अनुसार डिपार्टमेन्ट गएर पढ्न सकियो। जस्तै कुनै पनि कुराहरू व्यवसाय गर्दै गर्दाखेरि इकोनोमी कुरा नै आउँछ होइन।
हजुर
जस्तै अब यो प्रफिट एन्ड लस कति हुनसक्छ, त्यस्तो कस्ट अफ प्रोडक्सन कति हुनसक्छ होइन।
हजुर,
अनि त्यसको अब कसरी ब्यालेन्स गर्ने, मार्केट एनालाइसिस कसरी गर्ने, फार्म इन्भेस्टमेन्ट कसरी गर्ने, फार्म सञ्चालन कसरी गर्ने, यी कुराहरू सबै कुराहरू त्यो एग्रो इकोसिस्टम के अरे इकोनोमिक्सभित्र नै हामीले पढ्न सकिन्छ। त्यो भएर ठुलो छ यसको पाटोहरू।
लाइफ र लाइफ स्टाइलमा जोडिएपछि इकोनोमी त कहीँ न कहीँ आउनुपर्छ नै पर्छ र यसको पनि सूक्ष्म रूपले अध्ययन गर्ने छ, यसभित्र छ मेकानिजम,
आउनै पर्छ छ। हाम्रो इकोनोमिक्स स्ट्याटिक्स सबै पढ्छ, सबै पढ्नुपर्छ र सबै त्यसमा विद्या पनि गर्न सकिन्छ, मजाले सकिन्छ।
पिएचडी गर्न सकियो।
हामीसँग त्यो छ, हामी सुविधा छ, दिइरहेछौँ हामीले अहिले पनि।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुग्न लागेका छौँ।
हजुर,
हामीलाई सुनेर अथवा हेरेर बसिराख्नु भएको छ होला।
हो, हजुर,
कतिपय हाम्रा श्रोता दर्शकहरू त भर्खरै एसईई पास गर्नुभएको अथवा दिएर बस्नु भएकोहरू अथवा कति प्लस टूको रिजल्टपछि यतिकै के पढ्नेहरू बसिराख्नु भएको छ होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, हजुर। त्यही त, अब यो कृषि भन्ने बित्तिकै एकदम सङ्कुचित भएर सानो बाटो छ भनेर नसोच्नु होला। अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा हामीले त्यो बाटोमा जानको लागि चाहिँ ठुलो फराकिलो बाटोहरू छन्। मैले अघि नै तिनवटा वे छ नेपालको यो कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत रहेर चाहिँ त्यहाँ प्रवेश हुनको लागि चाहिँ अहिले हालबाट तिनवटा बाटो छ। जस्तै एसईई दिइसकेपछि +2 साइन्स, त्यो पनि बायोलोजीमा गरेर प्रवेश परीक्षा दिएर स्नातक लेभलमा जान सकियो, फेरि दोहोऱ्याएको कुराहरू होइन।
हजुर
त्यस्तै गरेर हाम्रो सिटिभिटीको 3 वर्ष डिप्लोमा गरेर पनि जान सकियो र अर्को एनइबीभित्रकै राष्ट्रिय परीक्षा बोर्डभित्रकै 9, 10, 11, 12मा कृषि पढेर हामीले त्यहाँ स्नातक लेभलको प्रवेश परीक्षा दिएर यो जति पनि कुरा गऱ्यौँ नि त्यहाँभित्र छिर्न सकियो।
हजुर,
त्यति नै
हुन्छ, हामी अन्तिममा आइसक्यौँ र अन्तिममा जस्तो मैले हजुरलाई सोध्न छुटाएको र यो चाहिँ कुरा आइदिए हुन्थ्यो भन्ने केही छन्?
यो कुरा गर्दै जाँदाखेरि कृषि ठुलो फराकिलो भएको कारणले धेरै छन् त दिन सकिन्न।
यो त दिनैभरि बस्न सकिँदैन छोटकरीमा।
तर लगभग अहिलेको यो प्रोग्रामको र म यहाँ आउनुको मेन फोकस भनेको चाहिँ हालमा एसईई दिएर बसेको र +2 दिएर बसेको भाइ बहिनीहरूलाई कृषि सम्बन्धी केही यो नलेज होइन, यसको पाटोहरू कस्तो छ भन्ने कुरा नै थियो। त्यो सम्बन्धी रहेर कुराकानी गरियो। खासै त्यस्तो छैन सर, ठिक छ।
हुन्छ, व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद सम्पूर्णलाई सुनेर बस्नुहुने र यो प्लेटफर्म दिनुहुने यो नीलकण्ठ एफएम परिवारलाई र कुनै पनि समस्या वा यो सम्बन्धी फेरि पनि केही कन्फ्युजन छ भने मलाई इन्डिभिजुअली पनि कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ र यो प्लेटफर्म दिनुहुने सम्पूर्ण नीलकण्ठ परिवार र श्रोताबिनहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तो मैले तपाईँको कुरा काटिहालेँ, यो इन्डिभिजुअली तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ?
मेरो फोन नम्बर छ 9868 076 416। पुनः एकचोटि 9868 076 416। त्यसमा सम्पर्क गर्नु सक्छ र कृषि सम्बन्धी यो स्नातक स्नातकोत्तर लेभलमा चाहिँ कसरी जान सकिन्छ भन्ने कुरामा अझै पनि केही कन्फ्युजन छ र यो सम्बन्धी अरू केही जिज्ञासाहरू छ भने चाहिँ हजुरहरूले सङ्कोच के अरे अप्ठ्यारो नमानिकन चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो कृषि तथा वन विज्ञान विश्वविद्यालयका ल्याब टेक्निसियन श्याम कुमार श्रेष्ठ। आज हामीले उहाँलाई कृषिमा शिक्षाको महत्त्व र यो कृषिमा गरिने शिक्षाहरू कस्तो किसिमको शिक्षाहरू लिन सकिन्छ, के के पढ्न सकिन्छ, कहाँसम्म अध्ययन गर्न सकिन्छ भन्ने यी यावत विषयहरूमा छलफल गऱ्यौँ। पक्कै पनि तपाईँ एसईई दिएर बसिराख्नु भएको छ अथवा एसएलसी दिएर ग्यापमा बसिराख्नु भएको छ, प्लस टू पास गरेर बसिराख्नु भएको छ भने विशेष गरी तपाईँहरूको लागि आजको हाम्रो कार्यक्रम फलदायी भयो होलान् भन्ने आशा लिएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। तपाईँलाई हाम्रो कार्यक्रम कृषि दर्पण कस्तो लागिरहेको छ? सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिन नभुल्नुहोला। प्रतिक्रिया दिनको लागि हामीलाई सम्पर्क गर्ने सम्पर्क नम्बर हो 010521430। इमेल ठेगाना nilkanthfm@gmail.com मा मेल गरेर पनि सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन।